नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। आज हामी विश्व ब्याङ्कले सार्वजनिक गरेको प्रतिवेदनका बारेमा चर्चा गर्न गइरहेका छौँ। यसै विषयमा चन्दन सापकोटा, उहाँ एडिबीमा अर्थशास्त्रीका रूपमा काम गरिसक्नु भएको छ र नेपाल इकोनोमिक फोरमका अनुसन्धानकर्ता तथा अर्थशास्त्री हुनुहुन्छ। यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद नवराजजी।
विश्व ब्याङ्कले सार्वजनिक गरेको जुन प्रतिवेदन छ, हिजो मात्रै सार्वजनिक गरेको छ, यो प्रतिवेदनको सङ्केत चाहिँ के हो, सन्देश के हो?
यसको सन्देश उनीहरूले उठाएको कुरा चाहिँ नयाँ चाहिँ होइन, यो बजारमा आइरहेको कुरा अर्थशास्त्रीहरूले उठाइरहेको, तर एउटा इन्स्टिट्युसनल दाताले, ठुलो दाताले चाहिँ नि रिपोर्टमा लेखेको चाहिँ नि यसरी डिरेक्टली लेखेको चाहिँ पहिलो हो, एडिबीहरूले पनि लेखेको थिएन पहिला। यो विषय नयाँ होइन। हाम्रो चाहिँ चालु खर्चको अत्याधिक वृद्धिले गर्दाखेरि बजेट धान्नै नसक्ने सिचुएसनमा पुगेकै हो र यो चाहिँ नि अघिल्लो 3 वर्षदेखि, स्पेसली 2 वर्षदेखि चाहिँ नि यो विकृति आएको हो। यसलाई विकृति नै भन्नुपर्छ। यसले गर्दाखेरि हाम्रो फिस्कल डेफिसिट बढ्छ, बजेट डेफिसिट घाटा, बजेट घाटा बढ्छ, यसले गर्दा डेट पनि बढ्छ अनि पैसा चाहिँ नि धेरै मार्केटबाट बरो गरेर ऋण लिएर खर्च चाहिँ अनुत्पादक क्षेत्रमा खर्च गर्ने, बाँड्ने, रिडिस्ट्रिब्युटिभ कामहरूमा चाहिँ नि गएको हुनाले चाहिँ नि यो चाहिँ तपाईँको अलिकति सशङ्कित हुनुपर्ने सिचुएसन देखिएको छ। तर बरो गरेको पैसा बजेट घाटा बढेर हामीले लगानी चाहिँ नि उत्पादकत्व वृद्धि गर्ने ठाउँमा लगानी गऱ्यौँ, हाइड्रो पावर बनायौँ, एयरपोर्ट बनायौँ, रोड्स, राम्रो रोड्सहरू बनायौँ, इरिगेसन होइन, तपाईँको चाहिँ नि यो इरिगेसन एग्रिकल्चरमा गऱ्यो भने त्यो चाहिँ ठिक हो। तर हामीले कस्तोमा खर्च गर्यौँ त सोसल सिक्युरिटी, सामाजिक भत्ता अनि तपाईँको कर्मचारीको तलब बढाउने, यस्तो कुराहरूमा हामीले खर्च गर्नु त अनुत्पादक हुन्छ।
के बजेटमा हामी अनुशासनमा रहन सकेनौँ?
बजेट अनुशासनमा हामी लास्ट 2 इयर्स भन्छु म, लास्ट 2 इयर्समा रहन सकिनँ, किनकि 2000 तपाईँको चाहिँ नि 3 वर्ष अगाडि चाहिँ 600 अर्बको हाराहारीमा थियो, त्यो चाहिँ एकैचोटि 900 अर्ब पुग्यो अनि फेरि तपाईँको 1280 अर्ब जति पुग्यो।
मतलब
त्यो तपाईँको त्यो ग्रोथ हेर्नुहुन्छ भने यो सबै धेरै जसो चाहिँ नि चालु खर्चमा गएको छ, अलिअलि चाहिँ तपाईँको चाहिँ पुँजीगत खर्चमा पनि गएको।
यति ठुलो दात्री निकायले, दात्री संस्थाले यसरी भने एउटा मुलुकको बजेट चाहिँ तिमीहरूले सही रूपमा बनाएको छैन भनेर 3 वर्ष पछाडि आएर भन्नु कारण के हो? बेलैमा किन भनेन भन्ने कुरा पनि छ।
यो चाहिँ नि तपाईँको ट्रेन्ड चाहिँ थियो, बढिराख्ने ट्रेन्ड चाहिँ थियो, प्रवृत्ति चाहिँ बढिराख्ने नै थियो अनि हाम्रो चाहिँ राजस्व पनि त्यही तरिकाले वृद्धि भइरहेको थियो होइन। तर अहिले आएर कस्तो सिचुएसन भयो भन्दाखेरि चालु खर्च नै हाम्रो ट्याक्स रेभिन्यूबाट चाहिँ धान्न नसकिने अवस्था आयो। बिस्तारै यो चाहिँ सङ्केत चाहिँ नि तपाईँको 2012 देखि नै हो होइन। सो 2012 देखि नै सङ्केत आएको हो यो। तर अहिले आएर चाहिँ यस्तो सिचुएसन पुग्यो कि हाम्रो राजस्व नै तपाईँको चाहिँ नि टार्गेटभन्दा कम उठिरहेको छ नि अहिले होइन। अब यो प्रवृत्ति किन उठ्यो भन्दा रेमिटेन्स कम भयो, इम्पोर्ट तपाईँको चाहिँ नि कन्ज्युमर गुड्सको इम्पोर्ट कम भयो, जहाँनिर सरकारले इम्पोर्ट ट्याक्सहरू लगाउँथ्यो, अब मेसिनरी गुड्सहरू लिएर आउँदा धेरै ट्याक्स लगाउन पाइँदैन होइन। त्यो चाहिँ हाम्रो
अब जस्तो हाम्रो अर्थव्यवस्था नै आयातित बनिरहेको छ होइन, निर्यात व्यापार एकदम कम छ, व्यापार घाटा बढिरहेको छ र विश्व ब्याङ्कले नेपाल डेभलपमेन्ट अपडेट प्रतिवेदन सार्वजनिक गर्दै सङ्घीय सरकार कारण वित्तीय दायित्व बढ्ने खर्च भन्दै कटौती गर्न नेपाललाई सल्लाह दिएको छ।
पहिल्यैदेखिको हो त्यो चाहिँ। हजुर हजुर हजुर
वित्तीय क्षेत्रमा देखिएको यो लगानीको अभाव छ र ब्याज वृद्धि हुनु पछिल्लो 3 वर्षमा अवास्तविक तरिकाले बजेट निर्माण हुनु नै मुख्य कारक रहेको भनाइ छ। र विश्व ब्याङ्कले भूकम्प र बाढीको क्षतिले कृषि उत्पादनमा आएको गिरावटले पनि नेपालको आर्थिक वृद्धिदर घटेको जनाएको छ।
हजुर। अब
र विश्व ब्याङ्कले अर्को पनि एउटा उल्लेख गरेको छ, नेपालको आर्थिक वृद्धिदर 4.6% हुने प्रक्षेपण गरिएको प्रतिवेदनमा बजेट घाटा कुल ग्राहस्थ उत्पादनको 5.9% पुगेको उल्लेख गरेको छ।
यो तपाईँको 1-2 वर्षमा चाहिँ सिजनल फ्लक्चुएटीले गर्दाखेरि चाहिँ नि तपाईँ कुल ग्रास वृद्धि दर चाहिँ नि तलमाथि हुनुमा चाहिँ त्यति उस भएन होइन। किनभने 4.5देखि 5सम्म चाहिँ नि हुने देखिन्छ अहिले होइन। त्यो ठिकै हो। लास्ट इयर चाहिँ हाम्रो एकदम धेरै थियो, त्योभन्दा माथि जान झन् धेरैले वृद्धि, झन् धेरै आर्थिक कारोबार हुनु पर्यो, जुन चाहिँ सम्भव थिएन। अब चुनावले गर्दाखेरि पनि अलिकति टेवा दियो होइन। अब तपाईँको कृषिमा चाहिँ नि राम्रो यो मनसुन अलिकति अनइभन भयो अनि फ्लडिङहरू भएर पनि प्रब्लम भयो तराईमा होइन। त यो सबै कुरा हेर्दाखेरि चाहिँ नि 4.5 देखि 5 चाहिँ राम्रै हो भन्नुपर्छ। यत्रो तपाईँको चाहिँ नि कृषिमा चाहिँ धक्का लागे पनि। तर कुरा चाहिँ कहाँनिर हो भन्दाखेरि बजेट घाटा यसरी बढेको छ, तपाईँको चाहिँ नि दुई वर्ष अगाडिसम्म हाम्रो चाहिँ बजेट चाहिँ नि खर्चै गर्न नसकेर चाहिँ तपाईँको 2 वर्षभन्दा अगाडि खर्चै गर्न नसकेर चाहिँ हामी चाहिँ नि बजेट पोजिटिभ थियो, हाम्रो सरप्लसमा थियो होइन, बजेट घाटामा थिएन, बचतमै थियौँ हामी, बजेट बचतमै थियौँ। तर यस्तो तरिकाले चाहिँ वृद्धि गराइयो कि चालु खर्च बजेट घाटा अहिले तपाईँले देखिरहनु भएको छ, पहिला नेगेटिभ 0.4% अफ जिडिपी जस्तो हुनुभयो, अहिले चाहिँ तपाईँको चाहिँ यही 4% को हाराहारीमा आयो। अब यिनीहरूको प्रक्षेपण त अब झन् फेडरलमा जाँदाखेरि, फेडरलिजममा जाँदाखेरि एडमिनिस्ट्रेटिभ कस्टको लागि मात्र भनेर यो रिपोर्टमा चाहिँ नि तपाईँको नेक्स्ट 3 देखि 4 वर्षमा एडमिनिस्ट्रेटिभ कस्ट मात्र, बिल्डिङहरू बनाउन, उनीहरूलाई चाहिने साधनहरू, अफिस सञ्चालन गर्नको खर्च मात्र गर्ने भने 3 देखि 4% चाहिँ नि बराबरको जिडिपी बराबरको चाहिँ नि एडिसनल खर्च चाहिने भयो हामीलाई।
जस्तो एकजना अर्थशास्त्रीका रूपमा नि यसरी विश्व ब्याङ्कले जुन खालको सल्लाह सुझाव नेपाल सरकारलाई दिएको छ, यसले के सन्देश दियो समग्रमा?
हजुर, यो चाहिँ नि तपाईँको चाहिँ सिचुएसन चाहिँ अलार्मिङ हुँदै पहिला पनि यो कुरा उठेकै हो होइन, तर चाहिँ नसुनेको कारणले गर्दाखेरि चाहिँ अलिकति जोरदार रूपमा भने जस्तो लाग्छ मलाई यो चाहिँ होइन। सिचुएसन चाहिँ अलार्मिङ नभइकन यसरी चाहिँ भन्दैनन्।
यसमा नेपाल सरकारको गैर जिम्मेवारी हो।
विगत दुई सरकारको विगत 2 वर्षमा भएको सरकारको चाहिँ नि तपाईँको चाहिँ गैर जिम्मेवारी तिनवटा सरकार भन्नु 2 वर्ष।
विश्व ब्याङ्कले त्यही उल्लेख गरेको छ, विगतको 3 आर्थिक वर्षमा बजेट वास्तविकताभन्दा बाहिर गएर बनाइएको टिप्पणी गरेको छ।
हजुर, एकदम वास्तविकताभन्दा बाहिर गएर बनाएकै हो। हामीले चाहिँ नि
यहाँहरूको अनुसन्धानले के देखाइरहेको छ?
त्यही हो, हाम्रो अनुसन्धान देखाएको पनि त्यो हो, किनकि चालु खर्च यसरी बढेको छ कि तपाईँको चाहिँ नि हामीले त्यो कस्तो भन्दाखेरि तपाईँको चाहिँ नि चालु खर्च चाहिँ हामीले उठाएको राजस्व ट्याक्स रेभेन्यूबाट धान्न सक्ने एउटा सिद्धान्त हो। र किन भन्दाखेरि त्यो चाहिँ नि कन्ज्युमेबल गुड्समा, डेली गुड्समा जाने भएको हुनाले हामीले जति कमाउँछौँ त्यति नै खर्च गरौँ भन्ने हो। तर तपाईँले चाहिँ नि घरमा पनि फ्रिज किन्नुहुन्छ भने लोन लिएर किन्नु, कार किन्नुहुन्छ भने लोन लिएर गर्नुहुन्छ, तर रासन पानी किन्नुहुन्छ भने त लोन लिएर रासन पानी किन्नुहुन्न नि। त्यस्तै सरकारले पनि घर यो तपाईँको चाहिँ नि सरकार चलाउनुको लागि चाहिने चालु खर्चको लागि चाहिँ नि आफ्नै राजस्वबाट, आफ्नै इन्कमबाट गर्नु पर्यो। तर क्यापिटल स्पेन्डिङ, पुँजीगत खर्च तपाईँको बढो गरे पनि भयो, किनकि त्यसले त रेट अफ रिटर्न दिन्छ नि अलिकति दिनमा, रोड बन्छ, रोडमा भेहिकल्सहरू जान्छन्, ट्याक्स लगाइन्छ भेहिकलहरूमा, त्यसले चाहिँ नि बिजनेसहरू पनि फस्टाउँछ। त्यही भएर चाहिँ नि क्यापिटल स्पेन्डिङमा बढेको, पुँजीगत खर्चमा बढेको भने चाहिँ नि त्यति सशङ्कित हुनुपर्ने देखिन्थेन, किनकि हाम्रो इकोनोमीमा तपाईँको यो डेट हेर्नु, पब्लिक डेट हेर्नुहुन्छ भने अहिले 25 to 27% छ। यो बढेर केही हदसम्म माथि जान्छ, तैपनि त्यति अलार्मिङ हुनुपर्ने सिचुएसन भएन डेटमा होइन।
अब यसमा के नेपाल सरकारको अर्थ मन्त्रालय अथवा राजस्वका निकायहरू, भन्सार कर कार्यालयहरू, जुन हाम्रो कर्मचारी तन्त्र, राजनीतिक तहले त पत्तै पाएन के भइरहेको छ र आफ्ना कार्यकर्तालाई बजेट बाँड्ने होइन, आफ्नो मान्छेलाई पैसा दिने अथवा आफ्नै ठाउँमा चाहिँ पकेट क्षेत्रमा पैसा लिएर जाने र खर्च पनि गर्न नसक्ने स्थिति चाहिँ छ नि त होइन?
हजुर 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 छ। हजुर,
के हाम्रो कर्मचारी तन्त्रकै कमजोरी हो?
यो चाहिँ बजेट बनाउँदाखेरि चाहिँ कर्मचारी तन्त्रबाटै यस्तो अनियमितता हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन, बजेट बनाउँदैखेरि, किनकि मैले जाने बुझेको अनुसार। तर बजेटको कस्तोसम्म भएको छ भन्दा लास्ट
बजेटमा राजनीतिज्ञहरूले चलखेल गरे यसो यसो भन्न मिल्छ?
म तपाईँलाई यही भन्दैछु, बजेट चलखेल भन्दा पनि
हरेक राजनीतिक पार्टीहरूले, हरेक राजनीतिक पार्टीका सरकारबाट अर्थमन्त्री जो बसेका छन्, अर्थमन्त्री अथवा मन्त्रालय जसको पहुँचमा छ होइन, उनीहरूले चलखेल गरे।
हजुर चलखेल भन्दा तपाईँलाई यसरी बुझ्नुहोस् यसलाई, तपाईँको चाहिँ नि प्रत्येक बजेट बनाउँदाखेरि कुनै पनि सरकारले नयाँ प्रोग्राम पनि पोलिटिकल बजेट चाहिँ पोलिटिकल इकोनोमी डकुमेन्ट हो नि त होइन, त्यसमा इकोनोमिक्स मात्र होइन, पोलिटिक्स पनि जनताले चुनेर गएकोहरूले उनीहरूलाई आश्वासन दिएको कुराहरू चाहिँ बजेटमा राख्छन् होइन, कुनै रिडिस्ट्रिब्युटिभ हुन्छ, कुनै चाहिँ क्यापिटल स्पेन्डिङ गर्ने हुन्छ। यसमा चाहिँ नि बजेटको चाहिँ एउटा सिलिङ दिएर बजेटको फ्रेमवर्क बनाइसकेपछि एउटा अर्थमन्त्रीले अथवा सरकारले खेल्न सक्ने भनेको 15 देखि 20 अर्ब हुन्छ, त्यति एडिसनल चाहिँ हामीले रेभेन्यू जेनेरेट गर्छ प्रत्येक बजेट जस्तोमा होइन। यहीमा खेलेर नयाँ प्रोग्राम लिएर आउने होइन, गाउँमा चाहिँ नि तपाईँको चाहिँ आफ्नो नारा, पार्टीको नारा अनुसारको प्रोग्राम लिएर आउने सबै सरकारले गरे। तर विगत 3 वर्षमा यस्तो भयो कि तपाईँको चाहिँ नि त्यो तपाईँको 15 देखि 20 अर्ब होइन कि 100 अर्ब बराबरको चाहिँ नि पपुलिस्ट प्रोग्रामहरू लिएर आउने, अनि तपाईँको 2-3 टुक्रिके यो खुत्रुके प्रोग्रामहरूलाई चाहिँ नि बहुवर्षीय योजनाको रूपमा राखेर तिनीहरूलाई योजना राखिदिने बजेटमा राखिसकेपछि उनीहरूलाई बजेट त विनियोजन गर्नु पर्यो, त खर्च हुँदैन। अनि विनियोजन गर्ने बित्तिकै त हामीले पैसा पनि लिएर आउनु पर्यो, राजस्व पनि उठाउनु पर्यो। त्यही भएर त्यो एउटा तपाईँको चाहिँ नि यो चाहिँ नि अलिकति लेभलमा चाहिँ खेलबाड त हुन्थ्यो नै भन्नाले पार्टीको लेभलको चाहिँ नि नाराहरूको अलिकति त्यो चाहिँ जुन देशमा नि हुन्छ, त हाम्रो चाहिँ लास्ट अलिक धेरै नै भयो।
तर हामी कहाँ चाहिँ बजेट निर्माण गर्दाखेरि अलि लोकप्रिय बजेटहरू, प्रचारमुखी कार्यक्रमहरू होइन, जनतालाई छिट्टै छोइहाल्ने, जसले अलिकति भयो भने भोट बढ्ने अथवा भोट ब्याङ्कको रूपमा जनतालाई प्रयोग गरियो होइन, र कनिका छरे झैँ छर्ने प्रवृत्ति त विगतमा देखियो नि, यही पक्ष जिम्मेवार हो।
लोकप्रिय लिएर आउनु हो। हजुर, त्यही हो गरियो छ, त्यो पनि छ। यो कनिका छर्ने जस्तो खर्च चाहिँ त्यसरी छर्दाखेरि चाहिँ नि 15 देखि 20 अर्बको गर्नुपर्ने हो होइन, तपाईँको प्रत्येक वर्ष चाहिँ बजेट पाउनु। तर विगत 3 वर्षमा चाहिँ तपाईँको 100 अर्बको हाराहारीमा भयो कि हो।
100 अर्बको हाराहारीमा बजेटमा हिनामिना भयो
हिनामिना भन्न मिल्दैन यसलाई चाहिँ, किनकि राजस्व उठेको राजस्वबाट आएको पैसा हो होइन, सरकारले खर्च गर्न सक्छ, तर त्यसलाई चाहिँ हामीले क्याप पुँजीगत खर्चमा खर्च गर्न सक्थ्यौँ नि त, हिनामिना भन्नु मिल्दैन होइन।
भनेपछि यसमा सामाजिक भत्ताहरू
अनि तपाईँको चाहिँ नि फिस्कल प्रुडेन्स भएन, तपाईँको चाहिँ नि यो डिसिप्लिन भएन, फिस्कल डिसिप्लिन भएन, यसमा चाहिँ
विकास निर्माणमा भन्दा पनि बाँड्नेमा बाँडेर सिद्धाए बजेट, चालु खर्चमा बजेट, जसको मतलब सामाजिक भत्ताहरू हुनसक्छ होइन,
बाँड्नेमा गयो, चालु खर्चमा गयो क्या सबै हो। सामाजिक भत्ताहरू तपाईँको चाहिँ नि
खाजा भत्ता होला कर्मचारीको।
हुन्छ। अनि अर्को कस्तो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ एउटा पुँजीगत खर्चले एउटा रोड बनाउनुहुन्छ भने त्यो रोड चाहिँ नि युजली 5 वर्षको लागि चाहिँ नि रिपेयर नगरे पनि हुनुपर्ने स्ट्यान्डर्ड हो होइन। तर यस्तो तरिकाले चाहिँ असारे विकास गरिन्छ कि त्यो अर्को वर्ष होइन अर्को महिना तुरुन्तै त्यसलाई रिपेयर गर्नुपर्ने हुन्छ कि।
हामी कहाँ बजेट बनाउँदा अर्थमन्त्रीहरूले निकै मेहनत गरे जस्तो देखिन्छ, धेरै आकर्षक कार्यक्रमहरू लेखेको हुन्छ, तर अब जेठ असारमा चाहिँ बर्सात भइसकेपछि अनि बाटो पिच गर्ने, बाटो भत्काउने होइन, त्यो खालको प्रवृत्ति छ।
हजुर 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 हजुर
र विश्व ब्याङ्कको प्रतिवेदनमा एउटा कुरा उल्लेख गरिएको छ, पछिल्लो अवस्थामा रेमिटेन्स आप्रवाहमा आएको कमी र आयातमा वृद्धिले समग्र शोधनान्तर स्थिति नै घाटामा गएको उल्लेख छ।
हजुर। यो चाहिँ नि त्यहाँ त्यो रिपोर्टमा चाहिँ दुईटा के भन्छ ट्विन डेफिसिट भनेको छ होइन। एउटा चाहिँ बजेट घाटा जुन चाहिँ नि थेग्नै नसक्ने सिचुएसनमा पुगेकै हो हामी होइन, त्यो चाहिँ 2012 देखि नै उठाएको हो, यो चाहिँ तपाईँको चालु खर्चले गर्दा भन्ने। अर्को चाहिँ के भयो भन्दा 2012मा 11मा हामी नेगेटिभ थियौँ चालु खर्च, यो तपाईँ चालु भन्दा पनि शोधान्तर भन्छ होइन, करेन्ट एकाउन्ट डेफिसिट। अहिले आएर चाहिँ हामी चाहिँ नेगेटिभमा गएको छ। लास्ट इयर नेगेटिभ थोरै -0.4% अफ जिडिपी नेगेटिभमा थियौँ, अहिले चाहिँ हामी एकैचोटि चाहिँ 4-5% जाने सिचुएसनमा देखिएको छ होइन। यो हुने बित्तिकै के भयो भन्दाखेरि हामीले धेरै इम्पोर्ट गऱ्यौँ, एकदम एकदम धेरै चाहिँ नि आयात भयो, निर्यात चाहिँ कम भएको छ। निर्यात बढेको छ तर एकदम कम, किनकि त्यो निर्यात चाहिँ पहिला घटेको अहिले रिकभर भएको भन्न मिल्छ, तर आयात चाहिँ तपाईँको स्टिलदेखि लिएर कन्ज्युमर गुड्सहरू टन्न बढेको छ होइन, इन्टरमिडिएट गुड्सहरू भन्छौँ हामी, मेसिनरीहरू यताउति। तर यो चाहिँ ठिकै थियो पहिला पनि, तर रेमिटेन्स चाहिँ यसरी चाहिँ घटेको थिएन। तर हामीले सोच्नुपर्ने के भन्दा यो वर्ष मात्र यस्तो भएको होइन, यसको ट्रेन्ड चाहिँ 2015 देखि नै, अर्थक्वेक गएपछिदेखि नै देखिएको हो। तर कस्तो भन्दा खेलाँचीको रूपमा त्यसले धेरै चाहिँ तपाईँको चाहिँ नि यो चाहिँ यस्तो हुन्छ है भनेर भन्दा भन्दा पनि सुनेनन् होइन। अलिक नसुनेको कारणले तपाईँको रेमिटेन्स डाउन डिक्रिज भएर ब्याङ्कको सिचुएसन हेर्नुहोस्, लिक्विडिटी टाइट छ, ब्याङ्कमा डिपोजिट रेमिटेन्स नै सबैभन्दा ठुलो सोर्स हो डिपोजिटको होइन। त्यो त हामीले त पहिल्यै 2015 देखि नै उठाएको कुरा हो नि। तर बिजनेस मोडल चेन्ज गर्ने चाहिँ नि प्राइभेट सेक्टरमा पनि देखिएन, ब्याङ्किङ सेक्टरमा, गभर्मेन्टमा पनि देखिएन। अब त्यही भएर हामी चाहिँ नि हाम्रो चाहिँ करेन्ट एकाउन्ट डेफिसिट शोधान्तर घाटा बढ्दै जान्छ। यो चाहिँ अलि नराम्रो किन हो भन्दाखेरि चाहिँ तपाईँको हाम्रो अहिलेको सबैभन्दा सबल पक्ष भनेको एउटा चाहिँ नि बजेट घाटा।
जस्तो यहाँको रिसर्च पनि यहाँले त्यो प्रतिवेदन बनाउनु भएको छ होइन, नेपाली अर्थतन्त्रको खराब पक्षहरू, खराब खेलाडीहरू भनिन्छ नि, खराब पक्षहरू के के हुन् त जनताले बुझ्ने गरी
हजुर हजुर, यसो तपाईँ त्यस्तो गर्दाखेरि चाहिँ हामीले विगत 5 वर्षको हेर्नुपर्छ होइन, विगत 5 वर्षको हेर्नुपर्छ, किनकि 1-2 वर्षको हेर्दाखेरि त्यति राम्रो ट्रेन्ड देखिँदैन होइन।
5 वर्षको हेरौँ के अहिले त्यो खराब पक्षहरूलाई देखाउन खोजिएको पनि भन्न खोजिएको छ यति बेला।
श्वेतपत्रको कुरा गर्नुभएको होला होइन,
अहिले जस श्वेतपत्रमा पनि देखाइयो होइन, र अहिले दाताहरूलाई पनि देखाउन लगाइयो भन्ने पनि बाहिर चर्चा छ, अर्थविदहरूले त्यसो पनि भनिरहेका छन्।
श्वेतपत्रलाई तपाईँले यसरी श्वेतपत्रमा चाहिँ नि यसरी बुझ्नुपर्ने हुन्छ कि जुन तरिकाले अर्थमन्त्री डाक्टर युवराज खतिवडाले लिएर आउनु भएको, जुन कुरा उहाँले बोल्नु भएको श्वेतपत्रमा, अहिलेसम्म कुनै पनि अर्थमन्त्रीले त्यसरी देशको समस्या संरचनात्मक क्षमता यो हो र यसले गर्दा भएको भनेर चाहिँ नि यो कारणले गर्दा अर्थशास्त्रमा मात्र चाहिँ नि यो कारणले गर्दा भएको भन्ने अर्थमन्त्री, तपाईँले पहिलाको श्वेतपत्र हेर्नुहोस्, बजेट स्पिच हेर्नुहोस्, यसरी चाहिँ क्याटेगोरिकली भनेको चाहिँ मैले देखेको छैन। प्रब्लम चाहिँ कहाँ भयो भन्दाखेरि उहाँ फल्ट कहाँ त एट्रिब्युसनमा हो।
यो चाहिँ नि विगतको सरकारले गर्दा भन्नु भने 10-15 वर्षदेखि चाहिँ एक्युमुलेट भएर आएको, जम्मा भएर आएको प्रब्लमलाई उहाँले चाहिँ नि विगतको सरकारले गरेको जसरी एट्रिब्युसन गराउनु भयो, त्यो चाहिँ एउटा प्रब्लम भयो। तर उहाँ
अर्थमन्त्रीले श्वेतपत्र मार्फत यसरी बाहिर ल्याउनु कुरा कति सान्दर्भिक हुन्छ?
होइन, यो चाहिँ उहाँले जानेकै बाहिरतिर हामीले भनिराखेकै कुरा भन्नुभएको, कुनै नयाँ कुरा होइन। तर गभर्मेन्टले चाहिँ आधिकारिक रूपमा चाहिँ नि पहिलोचोटि भनेको यो प्रब्लम छ है हाम्रो इकोनोमी भनेर होइन। अनि तर चाहिँ नि उहाँले चाहिँ त्यही पोलिटिकल फ्लेभर आयो त्यहाँ अलिकति, उहाँले चाहिँ नि यो चाहिँ कङ्ग्रेस गन्ध छ, एकदम राजनीतिक गन्ध छ एट्रिब्युसनमा, एनालिसिसमा होइन कि एट्रिब्युसनमा।
श्वेतपत्रमा राजनीतिक गन्ध छ
यो कसले प्रब्लम चाहिँ छ भन्नुभयो, तर राजनीतिक गन्ध कहाँ आयो भन्दाखेरि यो चाहिँ कङ्ग्रेसले गर्दा भएको भनेर भन्नुभयो उहाँले, उतातिर इङ्गित गर्नुभयो। तर उहाँलाई चाहिँ नि पछि पनि प्रश्न उठाइयो, विगत 2 वर्षमा त एमालेकै लेफ्टिस्टकै तपाईँको अर्थमन्त्रीहरू थिए, अनि उहाँको पालामा त बजेट त साह्रै इन्डिसिप्लिनमा गयो होइन, फिस्कल इन्डिसिप्लिन भयो भन्दाखेरि उहाँले चाहिँ नि मैले त्यो बारेमा बोल्न चाहिनँ भनेर इन्टरभ्यूमा भन्नुभएको छ होइन, सेतो पार्टीमा आएको थियो भनेपछि अलिकति पोलिटिकल फ्लेभर आएको छ त्यहाँ, नआएको होइन।
भनेपछि त्यो खालको कुराहरू आयो होइन। अब भनेपछि अर्थतन्त्रका जुन यहाँले विश्लेषण गर्नुभयो नि र यहाँहरूको रिसर्चमा पनि त्यो कुरा आइरहेको छ, यसरी नेपालको अर्थतन्त्र खराबै भएको हो
हजुर, विगतको वर्षमा खराब भएको चाहिँ होइन होइन, अहिले जसरी हस्तान्तरण गरेर दियो एक वर्षको होइन, त्यसमा खराब भएको छ होइन। तर तपाईँले चाहिँ मैले अहिले भने 5 वर्ष 10 वर्षको ट्रेन्ड हेर्नुपर्छ कि एक वर्षको फ्लुकले गर्दा हुनसक्छ।
कि हाम्रो विगतका अर्थमन्त्रीहरूमा अनुशासन देखिएन कि के ढुकुटीमा भएको पैसा बाँड्दिया हो कि धमाधम आफ्ना मान्छेहरूलाई?
अनुशासन अर्थशास्त्र यस्तो मैले भन्दा अलिक बायस भयो जस्तो हुन्छ, तर डाक्टर मोहत अर्थमन्त्री हुँदाखेरि उहाँले यसरी बढाउनु दिनुहुन्थेन, चालु खर्च चाहिँ उहाँले यसरी बढाउनु दिनुहुन्थेन होइन। तर अर्को पाटो के हो पनि भन्दाखेरि बढाउन नदिएर के भयो त भन्ने कुरा नि भयो होइन। सिचुएसन त सल्भ भएन नि, हाम्रो पुँजीगत खर्च बढेको छैन, झन् एक्चुअली झन् घटेको छ पुँजीगत खर्च। पहिला त तपाईँको लगभग 80% विनियोजन गरेको 80% खर्च हुन्थ्यो असारे विकास गरेर भए पनि। अहिले त तपाईँको त्यो तपाईँको 60 तपाईँको चाहिँ नि 70 होइन, अहिले त तपाईँ 65देखि 70%कोमा छ त्यो, झन् घटेको भयो नि। हाम्रो चाहिँ नि खर्च गर्न सक्ने क्षमता त घटेको हो, बजेटमा चाहिँ त्यसरी नबढाए पनि तपाईँको चाहिँ नि खर्च गर्ने क्षमता घटेको हो देखियो। तर त्यो गर्दा डाक्टर महतले चाहिँ चालु खर्च त्यति बढ्न दिनुहुन्थेन, पुँजीगत खर्च पनि त्यति चाहिँ नि मिनिस्ट्री अफ फाइनेन्सबाट चाहिँ नि पुँजीगत खर्च बढाउन चाहिँ त्यति पुस पनि भएन। तर लेफ्टिस्टहरूको गभर्मेन्ट हुँदा कस्तो भन्दाखेरि यो त छँदैछ, चालु खर्च झ्याम्मै बढाइदिइहाल्ने फेरि त्यो चाहिँ त्यो प्रब्लम चाहिँ last two government, last three governments, last 2 इयर्सको भनेर भन्छु मैले होइन। त्यसमा चाहिँ नि बजेटमा चाहिँ अनियमितता भन्दा पनि फिस्कल इनडिसिप्लिन।
जस्तो तपाईँले विदेशमा पनि त्यो रिसर्च गरिरहनु भएको छ होइन, एडिबीमा काम गर्नुभयो, यसरी दात्री निकायहरूले एउटा देशको आन्तरिक अर्थव्यवस्था जुन खालको व्यवस्था छ, यो अहिलेको वर्ल्ड ब्याङ्कको रिपोर्टलाई हस्तक्षेप भन्न मिल्छ कि मिल्दैन?
हजुर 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 हजुर, हस्तक्षेप भन्दा पनि फ्याक्चुअल कुरा नै हो होइन, त्यसमा चाहिँ डिबेट छैन होइन। तर डिरेक्टली चाहिँ गभर्मेन्टलाई चाहिँ त्यसरी ब्लेम गर्ने प्रवृत्ति चाहिँ छैन, अब
दाताहरूको खालको प्रवृत्ति होइन।
त्यस्तो परिपाटी छैन डिरेक्टली ब्लेम गर्ने होइन गभर्मेन्टलाई, तर सटल तरिकाले भन्न सकिन्छ नि।
जस्तो युरोपियन युनियनले पनि एउटा विषयमा चाहिँ यो खालको चाहिँ प्रतिवेदन बाहिर ल्यायो होइन, र अहिले पनि वर्ल्ड ब्याङ्कले आर्थिक विषयमा जुन प्रतिवेदन बाहिर ल्याइरहेको छ नि, कि नेपालमाथि बाहिरी हस्तक्षेप अथवा विदेशी हस्तक्षेप भनेर कूटनीतिक रूपमा यसो भन्न मिल्छ कि मिल्दैन?
हजुर हजुर, अब युरोपियन युनियनको चाहिँ तपाईँको विवादित भयो किन भन्दाखेरि एकदम विवादित इस्युमा, सेलाइसकेको इस्युमा चाहिँ उहाँहरूले चाहिँ नि यसरी भनिदिनु भयो कि हामी नै राइट हो, अरू कोही राइट होइन यसरी भनिदिनु भयो होइन, जहाँ चाहिँ फ्याक्ट नै डिस्प्युटेड थियो। तर वर्ल्ड ब्याङ्कले गरेकोमा त फ्याक्ट डिस्प्युट होइन नि, फिस्कल इनडिसिप्लिन त फ्याक्ट हो नि होइन। चालु खर्च यसरी बढ्दै गएर धान्नै नसक्ने सिचुएसन, राजस्वको बराबर चालु खर्च हुनु भने त फ्याक्ट हो नि। तर यसलाई मिलाएर अलिकति जसरी चाहिँ नि यो चाहिँ म पत्रकारले सोधेको प्रश्नमा चाहिँ नि वर्ल्ड ब्याङ्कको अर्थशास्त्रीले चाहिँ सिनियर इकोनोमिस्टले भनेको हो, यो रिपोर्टमा चाहिँ एक्ज्याक्टली चाहिँ यो रिपोर्टमा चाहिँ एक्ज्याक्टली तपाईँको चाहिँ नि मैले पत्रिकामा पढे अनुसार चाहिँ उहाँलाई सोद्धाखेरि भनिएको जस्तो छ यो होइन। तर यो चाहिँ फ्रस्ट्रेसनले हुनसक्छ तपाईँको चाहिँ नि सजग गराउनुको लागि होइन, तपाईँको सरकारलाई सजग गराउनुको लागि। त्यो एउटा युरोपियन युनियनले भनेको र वर्ल्ड ब्याङ्कले भनेकोमा चाहिँ अलिकति डिफ्रेन्ट देख्छु म।
जस्तो हाम्रो रिपोर्टिङमा चाहिँ वर्ल्ड ब्याङ्क अर्थशास्त्रीले के भनेका छन् भने तरलताको अभाव र ब्याज वृद्धि हुनु पछिल्लो 3 वर्षमा अवास्तविक तरिकाले बजेट निर्माण गरियो, यो नै मुख्य कारण हो भनेका छन्।
हजुर हजुर, हो, त्यसमा डाउटै छैन नि।
भनेपछि बजेट निर्माणमै चलखेल भयो त।
फेरि चलखेल भन्दा पनि चलखेल चाहिँ कस्तो चलखेल भयो भने चाहिँ तपाईँको चाहिँ नि अनियमितता भयो यताउति भन्ने भयो। बजेट मेकिङ प्रोसेसमा चाहिँ तपाईँको चाहिँ
तर अर्थमन्त्रीहरूले अथवा भनौँ न जसको पहुँच छ, प्रधानमन्त्रीकै भनौँ होइन, उहाँहरूले आफ्नो चाहिँ क्षेत्रमा होइन, निर्वाचन क्षेत्र होस् अथवा आफ्नो पार्टीको पकड भएको ठाउँहरूमा बढी बजेट बाँड्ने त्यो प्रवृत्ति त छ नि।
त्यसलाई तपाईँले चलखेल भन्नुहुन्छ भने त अब ठिकै हो होइन, तर यसलाई चाहिँ मैले कसरी बुझ्छु भन्दाखेरि यो एलोकेटिभ
तर जुन तपाईँले अघि कुरा उठाउनु भयो नि, झन्डै 100 अर्ब भन्नुभयो होइन, 100 अर्ब बजेट चाहिँ बाँडियो भन्नु खोज्नु भएको छ नि,
हजुर हजुर बाँडियो भन्दा पनि तपाईँको चाहिँ नि नयाँ नयाँ प्रोग्रामहरू चाहिँ नि थिङ्कै नगरिकन ल्यायो कि विचारै नगरिकन ल्यायो कि
100 अर्ब बराबरको
चालु खर्चमा चाहिँ त्यो चालु खर्चमा चाहिँ हजुर त्यो भएर कस्तो हुन्छ त्यसमा चाहिँ तपाईँ
चालु खर्चमा। भन्छ नेपालको अर्थव्यवस्था चाहिँ के भन्दाखेरि वितरणमुखी तरिकाले बजेटहरू निर्माण गर्न थालियो।
यो चाहिँ नयाँ कुरा चाहिँ होइन फेरि होइन, यो चाहिँ नि एकुमुलेट हुँदै गएको कुरा हो। वितरणमुखी बजेट चाहिँ नि कम्युनिस्टको पालामा चाहिँ अलिक धेरै नै हुन्छ, तर कङ्ग्रेसको पालामा पनि हुन्छ होइन। यसरी बुझ्नुपर्छ हामीले चाहिँ
जसरी जनतालाई खुसी बनाउनुको लागि बजेट निर्माण गर्ने प्रवृत्ति, आफ्नो हैसियत औकात कस्तो छ त्यो नहेरिकन, वास्तविक अवस्था नेपालको के छ नहेरिकन, अर्थ मन्त्रालयका कर्मचारीहरू पनि यसमा अनुशासनमा रहन सकेनन् र अर्थ मन्त्रालयका कर्मचारीहरूले पनि गलत सल्लाह दिए अर्थमन्त्रीहरूलाई।
नहेरिकन। हजुर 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 अर्थ मन्त्रालयका कर्मचारी भन्दाखेरि चाहिँ तपाईँको जुन जब अर्थमन्त्री आउँछन् कर्मचारी चाहिँ चेन्ज गर्थे पहिला होइन, त्यसरी चाहिँ नि ट्युन इन भएको थियो। अब चाहिँ त्यस्तो नहोला कि भने त्यही होपमा हो अहिले चाहिँ, किनकि अर्थमन्त्री अलिक जाने बुझेको हुनुहुन्छ, उहाँले बजेटको सिलिङ पनि पहिलाको इयरको भन्दा पहिलाकै इयरको हाराहारीमा छ बजेट सिलिङ, त्यसरी बढ्न दिनु भएको छैन उहाँले होइन। त्यही भएर अर्थको कर्मचारीले पनि गलत सल्लाह दिया होलान् होइन ला फाइनल स्टेजमा। तर कस्तो भएको थियो भन्दा एउटा बजेट बनिसकेपछि ल यो बजेट चाहिँ नि हेर्नु भनेर अर्थमन्त्रीलाई दिइसकेपछि एकैचोटि तपाईँको चाहिँ नि 100 अर्ब बराबरको नयाँ प्रोग्राम थपेर आइदिने होइन अर्थमन्त्रीको लेभलबाट, कर्मचारीले दिएको भन्दा माथि गएर, अनि फेरि त्यसलाई बजेट सिलिङ चाहिँ बढाएर अनि राजस्व कहाँबाट लिएर आउने भनेर चाहिँ नि यताउति कुद्न थाले, कर्मचारीहरू कुद्न थाल्थे होइन। त्यस्तो प्रवृत्ति चाहिँ पहिला देखेको हो।
हस्, धन्यवाद। हस् त दर्शकवृन्द, आजका अतिथि अर्थशास्त्री चन्दन सापकोटाप्रति आभार व्यक्त गर्दै नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। आज हामीले अर्थव्यवस्थाका खराब पक्षहरूका बारेमा खोतल्ने प्रयास गऱ्यौँ। यस्तै समसामयिक विषयवस्तुहरू लिएर आउनेछौँ। आज भने हामी सबै बिदा माग्छौँ। नमस्कार।